www.newslaya.com.
News लयमा विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ आस्था फाउन्डेसनका सञ्चालक, रिकभरिङ नेपालका प्रदेश अध्यक्ष तथा फ्यान क्लब सुनसरीका सहसंयोजक चन्द्र बराल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँको आफ्नो अलिकति इतिहासतिर जाउँ न, कसरी यो सेक्टरमा, यो फिल्डमा लाग्नुभयो, यो रिकभरिङको क्षेत्रमा चाहिँ कसरी अगाडि बढ्नुभयो, तपाईँको आफ्नो जन्म, शिक्षाको विषयमा अलिकति भनिदिनु न।
लगभग 2023 सालमा मेरो जन्म भयो है। मेरो जन्म चाहिँ आसाम, भारतको आसाममा जन्म भएको थियो र 2036 सालमा म नेपाल आएँ। मेरो पुर्ख्यौली घर चाहिँ तेह्रथुम, कालीमाटी सुदाप हो। र जब 2036 सालमा म नेपाल आएँ, नेपाल आएपछि मैले सुकुना विद्यालयमा प्रारम्भिक शिक्षा सुरु गरेँ र त्यहाँ 7 कक्षाको शिक्षा सुरु गरिसकेपछि म फेरि साजीलाल माध्यमिक विद्यालयमा क्लास 8बाट पढ्न सुरु गरेँ र पढ्दै जाँदा साथीभाइको सङ्गत र एउटा अपरिपक्व निर्णयका कारण म लागु औषधको दुर्व्यसनमा फस्न पुगेँ र मैले मेरो जीवनको अमूल्य समय, एउटा लामो समय मैले दुर्व्यसनमा बिताउनु पर्यो। र अब शिक्षा क्षेत्रमा मैले एसएलसीभन्दा अरू केही पनि गर्न सकिनँ। मलाई लागु औषधको दुर्व्यसनले मेरो सम्पूर्ण कुरा नै तहस नहस बनाइदियो, मलाई बर्बाद गरिदियो।
सुरुवात कसरी भयो त त्यो? अब तपाईँको परिवारमा कसैले खाने अथवा चाहिँ साथीहरूले खुवाउने, कसरी सुरु भयो?
जस्तो सुरुवात किन भन्दाखेरि मेरो परिवारमा त्यस्तो लागु औषध दुर्व्यसनमा फँसेको कोही पनि व्यक्तिहरू हुनुहुन्थेन। जस्तो अब मभन्दा माथिबाट मेरो दुईजना दाई हुनुहुन्थ्यो, मेरो ठुलो दाई र माल दाई र मेरो बुवा। मेरो बुवा अब एउटा बिजनेसम्यान भएको हुनाले उहाँले लगभग यस्तो यो गलत कुराहरू गर्ने समय नै पाउनु भएन। र मेरो दाईहरू पनि अब एउटा राम्रो बोर्डिङहरूमा पढ्ने अवसर पाउनुभएको हुनाले उहाँहरूले पनि लागु औषधको दुर्व्यसनमा फस्नु परेन। त्यतिखेर आजको दिनमा जुन एउटा लागु औषध विरुद्ध जुन किसिमको एउटा सचेतना छ, जुन किसिमको एउटा समाचारहरू, जुन किसिमको एउटा चेतनामूलक जुन एउटा शिक्षा प्राप्त भइरहेछ अहिलेको जेनेरेसनलाई, त्यतिखेरको दिनमा अब त्यो समयमा लागु औषध भन्ने कुराको ज्ञान कसैमा थिएन पनि, किनभने यो चिज प्रतिबन्धितै थिएन। प्रतिबन्धित नभएको हुनाले अब यो लागु औषध हो भन्ने कुरै पनि थिएन क्या त्यतिखेर चाहिँ।
सुरुवात चाहिँ केबाट भयो तपाईँको?
क्लास 10सम्म, कक्षा 10सम्म पढ्दाखेरि हामी सबै साथीहरू नै एउटा खैनी चाहिँ खान्थ्यौँ हामी, होइन? त्यसपछिको केही पनि कुरा खान्थेनौँ। जब क्लास 10 पछिको यात्रामा चाहिँ जाँड है, रक्सी, गाँजाबाट क्रमशः हुँदै हुँदै मैले विभिन्न केमिकलहरू जस्तो तपाईँको फेन्सिडिल, नाइट्रोजिपाम, स्पास्मोप्रोक्सिबन, ब्राउन सुगर हुँदै म इन्जेक्टिङ ड्रग्ससम्म पुगेको अनुभव छ मलाई।
गाँजा चाहिँ त्यतिखेर प्रतिबन्धित थियो कि थिएन? कसरी कहाँ पाउनुहुन्थ्यो तपाईँहरूले?
लागु औषध केही पनि प्रतिबन्धित थिएन त्यतिखेरको दिनमा। यो देशमा लागु औषध भन्ने कुराको कतै चर्चा परिचर्चै थिएन त्यो समयमा। सेवन गर्दाखेरि त लगभग म 18-19 वर्षको उमेरदेखि मैले सुरु गरेको।
गाँजा त्यसो भए सबैतिर पाइन्थ्यो।
हजुर। अब हामीसँग हुने साथीहरू लगभग अब सबै नै हामी सेवन गर्थ्यौँ, होइन? तर अब हामीलाई यो किसिमको एउटा ज्ञान पनि थिएन, यो चिज चाहिँ खराब हो, यसले चाहिँ मान्छेलाई दुर्व्यसनमा लान्छ, एडिक्सनमा फसाउँछ भन्ने कुरा साँच्चै नै हामीलाई यो विषयमा ज्ञानै थिएन।
गाँजा पछाडि त्यस पछाडि अर्को लागु औषध चाहिँ के थियो?
त्यसपछिको लागु औषधको क्रममा मैले फेन्सिडिल कफ सिरप युज गरेँ। एउटा लामो समयसम्म कफ सिरप युज गरिसकेपछि त्यसपछि म अलिकति यो चाहिँ कस्तो हुन्छ भने अहिले मैले बुझ्दै जाँदा चाहिँ यो लागु औषध चाहिँ के रहेछ भन्दाखेरि त यो चाहिँ एउटा प्रोग्रेसिभ डिजिज, बढ्दै जाने रोग, भएको कारणले म ब्राउन सुगरमा उक्लिएँ। नेपालमा पाउने लगभग सबै जस्तो लागु औषधहरू मैले सेवन गरेको हो।
अब यो त महँगो पनि छ होइन, त्यो पैसा चाहिँ कसरी जुटाउनुहुन्थ्यो?
अब कस्तो पनि हुन्थ्यो भने अब मेरो पारिवारिक स्थिति अलिकति सबल भएको हुनाले अब मलाई त्यति साह्रो फाइनेन्सियल आर्थिक रूपमा कुनै किसिमको मलाई अप्ठ्यारो महसुस भएन त्यतिखेर चाहिँ। अब पढ्दै गरेको मान्छे, अब मलाई यसो अलिअलि पकेट मनी मेरो बुवाहरूले आमाले दिनुहुन्थ्यो, त्यसलाई चाहिँ मैले दुरुपयोग गरेको हो।
तपाईँले लागु औषध खाँदै गर्दाखेरि घर परिवारमा कहिले थाहा भयो र त्यस पछाडिको रियाक्सन के भयो?
लगभग घर परिवारले थाहा लगभग म चुर्लुमै डुबिसकेपछि लगभग त्यो समयमा थाहा नपाएको भए, त्यो समय मलाई मानसिक रूपमा दबाब नभएको भए सायद आजको दिनसम्म म यहाँसम्म आइपुग्ने थिइनँ होला, सायद मेरो मृत्यु भइसक्थ्यो होला। मसँगका जति पनि मसँगै हिँड्ने साथीहरू, मसँगै खाने साथीहरू, अब उहाँहरूले चाहिँ नछोडेको कारणले उहाँहरूले चाहिँ मृत्युवरण गर्नु पर्यो।
भनेपछि ब्राउन सुगरदेखि लिएर अरू सबै कुराहरू खान थालिसके पछाडि नै परिवारलाई थाहा भयो।
हजुर हजुर।
त्यस पछाडि उहाँहरूको रियाक्सन कस्तो रह्यो अनि तपाईँको त्यो रिकभरिङको यात्रा चाहिँ कसरी सुरु भयो त?
अब परिवार सबैभन्दा हेर्नुहोस् कस्तो हुन्छ भने यो विषयमा सबैभन्दा बढी ह्याम्पर पर्ने, सबैभन्दा बढी तनावमा रहने भनेको परिवार हो। हेर्नुहोस्, परिवारभन्दा पनि अब कस्तो चाहिँ हो भने सबैभन्दा यो पक्षमा चाहिँ सबल पक्ष भनौँ, मलाई एउटा असल मार्गदर्शन गराउने चाहिँ मेरो श्रीमती हुन्। अब उसँग म जोडिएको हुनाले उनलाई लाग्यो अब म लगभग एक्लो हुने भएँ, लगभग मेरो अब सहारा छिनिने भयो भनेर उनले मलाई एउटा सुधारको एउटा बाटोमा मलाई अघि सारिन्, मलाई सुधार केन्द्रमा राख्न उनले मद्दत गरिन् र एउटा जुन उपचार पद्धति थियो 3 महिनाको उपचार पद्धतिपछि म जे होस् मेरो आँखामा जुन एउटा यो भ्रमको पर्दा थियो, ममा जुन एउटा यो लागु औषधले चाहिँ एउटा प्लेजर दिन्छ, लागु औषध खाँदा चाहिँ जुन एउटा आनन्द प्राप्त हुन्छ भन्ने कुराको भ्रम मलाई त्यतिखेर टुट्यो जब म उपचारमा गएँ, उपचार प्रविधिले मलाई काम गर्यो। त्यसपछि बल्ल मलाई चाहिँ जे होस् मैले नयाँ जीवन पाएको महसुस गरेको हो।
त्यो चाहिँ तपाईँको कुन उमेर थियो?
लगभग म 35-36 वर्षको उमेर भन्दा नि बढी नै थियो। मैले एउटा धेरै पछि नै उपचार पाएँ, किनभने म फेरि कस्तो चाहिँ भयो भने पहिलो उपचारले मलाई कामै गरेन। अब जस्तो उपचारमा गइसकेपछि दुई चारवटा कुराहरू एउटा लागु औषध प्रयोगकर्ताले अपनाउनु पर्ने जुन कुराहरू थियो त्यो कुराहरू मैले अपनाउन सकिनँ र फेरि म पुनः रिल्याप्स हुन पुगेँ। फेरि मैले सेवन गर्न गएँ र सेकेन्ड टाइम पनि बसेँ म। सेकेन्ड टाइम बसिसकेपछि मलाई एउटा त्यो ट्रिटमेन्टले चाहिँ मलाई के सोच्न बाध्य बनायो भने अबको दिनमा मैले लागु औषध सेवन गरेँ, अब फेरि म यही चिज यही बाटोमा हिँडेँ भने मेरो मृत्यु निश्चित छ, मैले मेरो यो अमूल्य जीवन गुमाउनुपर्छ। त्यसकारण जसरी हुन्छ एनी how कुनै पनि हालतमा यो पदार्थलाई, यो चिजलाई, यो लतलाई मैले छोड्नुपर्छ भन्ने मेरो दिमागले एउटा दह्रो एउटा निर्णय लियो र म यस्तो भएँ कि परिवारको जुन एउटा मसँग सक्षमता थियो त्यसलाई मैले दुरुपयोग गरेँ। मसँग भएको जुन एउटा फाइनेन्सियल म स्ट्रङ थिएँ त्यो हिसाबले ममा एउटा उन्माद छाएको थियो होइन। त्यो उन्मादले गर्दाखेरि मलाई के भयो भने बाउको जेबको पैसा छँदैछ, यस्तो कुरा खानुपर्छ भन्ने एउटा सोच थियो। त्यसपछि मैले एउटा के निर्णय गरेँ भने म उपचारमा रहिरहँदा मैले भित्र मनदेखि यो फाइनेन्सियल क्राइसिस के हो त, मान्छेलाई जब फाइनेन्सको अभाव हुन्छ उसलाई कस्तो फिल हुन्छ भन्ने कुरो रियली मैले भित्रै मनदेखि चाहिँ एउटा फिल गर्ने एउटा निर्णय गरेँ। र त्यसपछि मैले जहाँ उपचार लिएको थिएँ उपचार गृहको सञ्चालकलाई मैले रिक्वेस्ट गरेँ, म तपाईँकोमा केही समय एज अ भोलिन्टियर स्वयंसेवकको रूपमा काम गर्न चाहन्छु, कृपया मलाई तपाईँले मद्दत गर्नुपर्छ भनेपछि अनि उहाँले सिधै भन्नुभयो, हेर्नुहोस् हामीसँग त्यो सेलेरी दिने कुनै त्यस्तो एउटा वातावरण छैन, तपाईँ एज अ भोलिन्टियर स्वयंसेवकको रूपमा काम गर्न चाहनुहुन्छ भने it's okay, हामी तपाईँलाई यो मौका दिन्छौँ भनेपछि मैले लगभग 3 वर्षसम्म विदाउट पे होइन, बिहान बेलुका भात खाएको भरमा मैले लगभग घरबाट पनि एक रुपियाँ पैसा नलिकन मैले 3 वर्ष जे होस् पैसा बिनाको जिन्दगी होइन, एउटा आफूले मेहनत गर्दाखेरिको जुन एउटा सन्तुष्टि भन्ने कुरा चाहिँ मैले त्यतिखेर पाएको थिएँ।
छोराछोरी चाहिँ थिए कि थिएन त्यतिखेर?
मेरा छोराछोरी थिए, मेरा छोराछोरीहरू त्यतिखेर पढ्ने क्रममा थिए। अब नानी बाबुहरूको पनि होइन, अब उहाँहरूले पनि लगभग कता कता मेरा छोराछोरीले पनि फिल गरिरहेका थिए, मेरो बुवा मेरो ड्याडी चाहिँ गलत बाटोमा छ होइन, मेरो बुवा पनि एउटा असल नागरिक भइदिए हुन्थ्यो, एउटा असल बाउ बने हुन्थ्यो भन्ने अब केटाकेटी उनीहरूले भन्न नसके पनि उनीहरूको त्यो मप्रतिको हेराइ, उनीहरूले मप्रतिको जुन एक्सपेक्टेसन थियो म बुझ्थेँ, त्यो बुझेँ मैले।
भनेपछि तपाईँले पहिलोपटक काम गरेको भनेको सुधार गृहमै हो?
सुधार गृहमा हो मैले
त्योभन्दा अगाडि सबै बुवाको पैसा नै प्रयोग गर्नुभयो?
सबै। हजुर हजुर, टोटल्ली मैले लाइफमा साँच्चै भन्नु भने अब हाम्रो फ्यामिलीमा अब कसैले पनि त्यस्तो किसिमको हार्डवर्क गर्नु परेन, बुवासँग राम्रो सम्पत्ति थियो होइन, अब बुवा अलिकति फाइनेन्सियली स्ट्रङ हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि हामीले शारीरिक रूपमा त्यस्तो किसिमको कुनै कामै गर्नु परेन।
सुधार गृहबाट सबै तपाईँ पुरै लागु औषध छोडेर निस्किँदाखेरि कति उमेर भइसकेको थियो?
लगभग कस्तो पनि भयो भने हिमाल सर, जब म सेकेन्ड टाइम ट्रिटमेन्टमा गएँ, ट्रिटमेन्टमा गएपछि मेरो अलिक शारीरिक अवस्था साह्रै नै दुर्बल थियो, साह्रै नै झरझर थियो र म एउटा डक्टरकामा गएँ क्या त्यतिखेर। एउटा यो रोचक प्रसङ्ग छ। डक्टरकामा गइसकेपछि न्युरोसाइकेट्री एकजना डक्टर, अब नाम भन्दिनँ म, उहाँले हेर्नुभयो, हेरिसकेपछि उहाँले के भन्नुभयो भने त्यतिखेर भर्खर नेपालमा म्याथाडोन भन्ने जुन तपाईँको एउटा यो एउटा जुन यो मेथाडोन जुन एउटा उसको भित्रिएको थियो, त्यो चाहिँ कस्तो भन्थ्यो अल्टरनेटिभ ड्रग्स, जस्तो लागु औषधि सेवन गर्ने मान्छेहरूलाई चाहिँ त्यो चाहिँ अल्टरनेटको रूपमा दिने गरिन्थ्यो। मलाई उहाँले डाइरेक्ट के भन्नुभयो भने अब तपाईँ यत्रो वर्ष भइसकेछ, एउटा लामो समयसम्म भइसक्यो, तपाईँलाई लागु औषध छोड्न साह्रै गाह्रो छ, तपाईँ अब के गर्नुहोस् भने मेथाडोन युज गर्नुहोस्।
छुटाउनु।
मेथाडोन एउटा सर्टेन समय तपाईँ मेथाडोन युज गर्नुहोस्, मेथाडोन युज गरेपछि तपाईँलाई केही बल प्राप्त होला र तपाईँले लागु औषध छोड्न सक्नुहोला भन्ने कुरा गरेपछि मलाई साँच्चै नै त्यतिखेर एउटा यस्तो फिल भयो कि होइन, कस्तो कुरा गर्नुभयो उहाँले भने मलाई उहाँको कुरा चित्तै बुझेन क्या। एउटा व्यक्ति सुधार गृह गएको छ, त्यो व्यक्ति जो सुध्रिने कोसिस गरिरहेछ, उहाँले जुन एउटा किसिमको अब उहाँको विज्ञताको हिसाबले उहाँले सायद राम्रै पनि भन्नुभएको होला। मेरो जुन एउटा समय अवधि थियो मैले लागु औषध सेवन गरेको होइन, त्यो लागु औषध समय अवधिका कारणले चाहिँ सायद सक्दैन कि फेरि गएर त्यही पुरानै लागु औषध सेवन गर्छ कि भन्ने हिसाबले होला। तर मलाई त्यो कुराले रियली क्लिकै गर्यो क्या, मेरो दिमागमा यस्तो एउटा मानसिक एउटा सोच परिवर्तन गर्यो। मैले साँच्चै नै त्यतिखेरै ठ्याक्क जसले मलाई लिएर जानु पऱ्यो त्यो बाहिर निक्लेर मैले त्यो प्रेसक्रिप्सन धर धर च्यातिदिएर अब मलाई कसैले केही गर्नु पर्दैन, यो लागु औषध मैले सेवन गरेको यो लागु औषध म आफै भित्रै मनदेखि छोड्ने कोसिस गर्छु भनेर मैले त्यो प्रेसक्रिप्सन च्यातेर म लगभग 15-16 दिनसम्म त्यो समयमा म रुँदै बिताएको छु मैले होइन, न निन्द्रा लाग्ने न भोक लाग्ने होइन। अब त्यो लागु औषध सेवन गर्न नपाएको कारणले मलाई साह्रै नै अप्ठ्यारो परिस्थिति सिर्जना भएको थियो। तर पनि म मेरो सुधारको प्रक्रियामा अघि बढिरहेँ। मैले धेरै रात सुतिनँ, मैले धेरै छाक भात खाइनँ र लगभग मैले यो दुर्व्यसनलाई आज आराम फिल गर्छु, मैले जितेछु।
कति वर्षको उमेर थियो त्यो?
मैले अहिले लगभग म 14-15 वर्ष भयो मैले लागु औषध छोडेको र आजको दिनमा म कुनै पनि लागु औषध रक्सी, बियर त्यस्तो कुनै कुनै किसिमको केमिकल युज गर्दिनँ। इभन म रजनीगन्धा गुड्काधरी पनि खाँदिनँ। त्यसले गर्दाखेरि मलाई एउटा मेरो सोचले, मेरो आत्मविश्वासले मलाई जीवितै राखिरहेको छ।
तपाईँको साथीहरू, सर्कलका साथीहरू चाहिँ कति वर्षको उमेरमा उनीहरूले संसार छाडे?
मेरा जति पनि साथीहरू सबैले अल्प आयुमै, मतलब जुन एउटा नेपालीको सरदर आयु छ होइन, त्यो आयुभन्दा अगावै मेरा साथीहरू लगभग 40, 42, 45 वर्षको उमेरमा उहाँहरूले आफ्नो अमूल्य जीवन बिताउनु पर्यो लागु औषधको कारणले।
आस्था फाउन्डेसन लागु औषध दुर्व्यसनमा फँसेका युवाहरूलाई त्यो दुर्व्यसन छुटाउने अभियान अथवा उद्देश्यले सञ्चालित छ। यसको सुरुवात चाहिँ कसरी गर्नुभयो?
होइन, यो फेरि यसमा कस्तो छ भने आस्था फाउन्डेसनको जुन एउटा जग बसाउनु भयो मेरो दाई विजय बराल र उहाँको साथी विकास श्रेष्ठ, यो दुईजनाको नासो हो यो आस्था फाउन्डेसन। उहाँहरूले यो संस्था जन्माउनु भयो। जन्माएका केही समयपछि दुईजनै साथीहरूको देहान्त भयो। हेर्नुहोस्, विकासजी कुनै रोगको शिकार भएर मृत्यु भयो, मेरो दाई विजय बराल दुर्घटना परी उहाँहरूले जीवन गुमाउनु पर्यो होइन। त्यसपछि मेरो दाईले धेरै दुःख गरेर यो संस्था सञ्चालन गरेको हुनाले म ठ्याक्कै भर्खरै रिकभरीबाट निक्लिरहेको थिएँ र मलाई पनि के लाग्यो भने आखिरी मसँग कुनै जब पनि थिएन, मसँग कुनै बिजनेस पनि थिएन। मेरो जीवन त मैले लागु औषधमा नै सकेँ, लागु औषधको कुलतमै नै मेरो जीवन बर्बाद भयो। अबको बाँकी जीवन चाहिँ म एउटा यो समाजमा एउटा केही असल कार्य गरेर, एउटा क्रिएटिभ वेमा लागेर अब आउने भावी पुस्तालाई चाहिँ यो दलदलमा फस्नबाट थोरै भए पनि सचेतना गर्न सकिन्छ कि भन्ने हिसाबले पनि मैले आस्था फाउन्डेसन जोइन गरेको हो सर।
त्यस पछाडिको अहिलेसम्मको यो तपाईँले 18 वर्ष भन्नुभयो होइन, यो 18 वर्षको समयावधि जुन आस्था फाउन्डेसनलाई यहाँले त्यहाँ जोइन भएर यहाँले काम गर्नुभयो, कतिजनालाई दुर्व्यसन मुक्त बनाउन सक्नुभयो?
हजुर, यो अब स्थापना कालका केही वर्ष त जसले यो संस्था जन्माएको थियो उहाँहरूले गर्नुभयो लगभग 4-5 वर्ष। त्यसपछिको समय जुन यसलाई 12-13 वर्षको समय छ, त्यो समय मैले सञ्चालन गरिरहेको छु र लगभग 2000 को हाराहारीमा हामीले यो देशका युवाहरूलाई, यो भेगका युवाहरूलाई उपचार दिएका छौँ। र अब यी सबै युवाहरू अब कति त हाम्रो अहिले पनि सम्पर्कमा छन्, उहाँहरू एकदम एउटा असल नागरिकको जीवन बिताइरहनु भएछ, कति वैदेशिक रोजगारमा हुनुहुन्छ होइन, कति पढ्दै पनि हुनुहुन्छ सानसाना भाइ बहिनीहरू। र त्यसले गर्दाखेरि जे होस् आस्था फाउन्डेसनले जुन एउटा नीति छ, जुन एउटा सोच छ, त्यसले राम्रो एउटा काम गरिरहेछ।
त्यो कस्तो लाग्छ अहिले अब त्यतिखेर आफूले दुर्व्यसनको एउटा चरम बिन्दुमा पुगेर त्यहाँबाट फर्किन सकेको र अहिले चाहिँ युवाहरू त्यही दुर्व्यसनमा फेरि फँसिरहेको देख्दाखेरि चाहिँ यहाँलाई कस्तो लाग्छ?
हिमाल सर, कस्तो छ भने हेर्नुहोस्, अहिले साँच्चै नै भन्नुपर्दाखेरि यो अब आउने जुन भावी पिँढी छ, अहिले जुन एउटा कलिला बालबालिकाहरू छन्, बडो उदेक लाग्दो, बडो दुःख लाग्दो होइन। साँच्चै नै भन्नुपर्दाखेरि कहिलेकाहीँ मुटु ढक्क फुलेर आउँछ, किनभने 13-14 वर्षको उमेरका विद्यार्थीहरू, भाइ बहिनीहरू आज लागु औषधको कुलतमा चोटोमेटो बिछाएका छन् होइन। अब हामीले साँच्चै नै भन्नुपर्दाखेरि जुन किसिमले काम गरिरहेका छौँ, काम गरिरहिरहँदा पनि जुन एउटा उल्लेखनीय सफलता पाउनुपर्ने हो, हामीले पाएको अवस्था छैन। हामीले जुन एउटा यो लागु औषधको कुलतलाई रोक्नलाई हामीले जसरी अहोरात्र काम गरिरहेका छौँ, साँच्चै नै भन्नुपर्दाखेरि हामी सफल चाहिँ भएका छैनौँ। यो कुरा म स्वीकार गर्छु। कारण अब धेरै कुराहरू छ हिमाल सर, हेर्नुहोस्, जस्तो अब राज्य पक्षको नीति निर्माण, हैन, राज्य पक्षले गर्नुपर्ने अहम भूमिका जति हुनुपर्ने हो त्यति भएको छैन। हेर्नुहोस्, 2033 सालमा लागु औषध नियन्त्रण ऐन बन्यो। आज 2081 साल हुँदा पनि त्यो ऐनमा त्यो लागु औषध नियन्त्रण ऐनलाई अलिकति पनि परिमार्जित गरिएन, हैन। लागु औषध दुर्व्यसनको विरुद्धमा आज कसैले कहीँ कतै एक शब्द बोल्दैन। हेर्नुहोस्, काम त नगरेको पनि छैन, हेर्नुहोस्, यो पनि भन्दिनँ म। जस्तो काम गरिरहेछ हेर्नुहोस्, जस्तो हार्म रिडक्सनको क्षेत्रमा काम गरिरहेछन्, क्षति न्यूनीकरणको क्षेत्रमा। यो क्षति न्यूनीकरणको क्षेत्रमा नि काम किन भयो भन्दाखेरि त HIV प्रिभेन्सनको लागि, हेपाटाइटिस हैन प्रिभेन्सनको लागि, जस्तो एउटा HIV भएको व्यक्तिले अरूलाई चाहिँ यो इन्जेक्टिङ ड्रग युजको सुईद्वारा लागु पदार्थ प्रयोग गर्ने जुन एउटा प्रविधि थियो, त्यसले अरू कसैलाई चाहिँ HIV AIDS सर्छ भन्ने हिसाबले क्षति न्यूनीकरणको काम गरियो। जस्तो आज आएर मेथाडोनको क्षेत्रमा काम भइरहेछ, काम नभएको होइन, हेर्नुहोस्, काम भएको छ, तर पाउनुपर्ने सफलता लगभग सन्तोषजनक छैन। मलाई चाहिँ सन्तोष लाग्दैन।
भनेपछि समस्या चाहिँ कहाँ देख्नुहुन्छ? अब एउटा चाहिँ नीति नियम चाहिँ पुरानै भयो भन्ने कुरा आयो, दुर्व्यसनमा फसिसकेकाहरूलाई त्यहाँबाट निकाल्ने कुराहरूमा चाहिँ एउटा तदारुकताको कमी छ भन्नुभयो, त्यसपछि अरू लुपहोल चाहिँ कहाँ कहाँ छन् त?
जस्तो हेर्नुहोस्, अब यस्तो लुपहरू धेरै छ हिमाल सर। जस्तो अब एउटा व्यक्ति लागु पदार्थको उपचारबाट निक्लेपछि हामीसँग वैकल्पिक मार्गहरू केही छैन। हेर्नुहोस्, जस्तो आज रोजगारका कुराहरू होइन, जस्तो एउटा व्यक्ति 20-22 वर्ष एउटा नानी उपचारबाट निस्क्यो होइन, निस्केपछि ऊ बेरोजगारका कारणले ऊ फ्रस्ट्रेसनमा पर्छ। हेर्नुहोस्, अब फ्रस्ट्रेसनमा पर्दाखेरि उसलाई घर परिवारमा पनि टर्चर त हुन्छ नि त, होइन। अब किनभने बाबुआमा पनि छोराको त्यो कुलतको जुन एउटा प्रविधि छ त्यसले गर्दाखेरि बाबुआमा पनि अजित भएर कहिलेकाहीँ टर्चर गर्ने, अब त्यही चिजलाई इस्यु बनाएर ऊ फेरि रिल्याप्सको प्रक्रियामा गइरहेको छ। राज्यसँग एउटा क्लियर नीति हुने हो, राज्यले लागु पदार्थ दुर्व्यसन प्रयोगकर्ताहरूको बारेमा साँच्चै नै एउटा अभिभावकत्व ग्रहण गर्ने हो भने, होइन, आपनत्व ग्रहण गर्ने हो भने यो समस्या लगभग धेरै हदसम्म हामी यसलाई यसको निकास दिन सक्छौँ। हामी लागु औषधको दुर्व्यसनलाई एउटा सठिक मार्गमा हामी दुर्व्यसनमुक्त बनाउन सक्छौँ।
जस्तो अहिले यहाँले रिकभरिङ आस्था फाउन्डेसन चलाइरहनु भएको छ, यसमा चाहिँ अहिले कुन उमेर समूहका युवाहरू अलि बढी आउँछन्, जसलाई अभिभावकले लिएर आउँछन् कि उनीहरू आफै आउँछन् कि कस्तो छ अहिले?
होइन, जस्तो हाम्रो चाहिँ कस्तो छ भने हेर्नुहोस्, अब यो चाहिँ हामीले गरेको लगभग अभिभावककै सुझावमा, होइन, अभिभावकहरूले जब छोराको असामान्य गतिविधि देख्नुहुन्छ, छोराको जुन एउटा कुलतमा परेको कुरा थाहा पाउनुहुन्छ, उहाँहरूले हामीलाई सम्पर्क गर्नुहुन्छ। सम्पर्क गरिसकेपछि हामी त्यो बालकलाई उठाएर लिएर आएर उपचार गृहसम्म उपचारमा ल्याउँछौँ हामी।
कुन उमेरका युवाहरू अहिले बढी आइरहेछन्?
जस्तो मैले त 12 वर्षदेखि नै पाएँ सर, 12 वर्षदेखि लगभग 55-56 वर्षका व्यक्तिहरू पनि उपचार गृहमा उपचारमा छन्।
त्यसमा युवतीहरूको सङ्ख्या चाहिँ कस्तो छ?
आज त लगभग 70-30 को हाराहारीमा आज युवतीहरू पनि लागु औषधको दुर्व्यसनमा प्रशस्तै मात्रामा पाइन्छ।
70 जना युवक भयो भने 30 जना युवती।
30 जना लगभग युवतीहरू पनि लागु औषधको दलदलमा फस्दै जाने क्रम जारी छ।
खास अहिले युवाहरूलाई चाहिँ केले मोटिभेट गर्दो रहेछ यो लागु औषध प्रयोग गरौँ भन्ने कुरा? किनभने अघि यहाँले भन्नुभयो तपाईँको जमानामा त चेतना पनि थिएन, मान्छेमा त्यो खालको शिक्षा पनि थिएन, कार्यक्रमहरू पनि थिएनन्, लागु औषध प्रतिबन्ध पनि थिएन। अहिले त सबै कुरा छ, प्रतिबन्ध पनि छ, चेतना पनि छ, शिक्षा पनि छ, तर पनि युवाहरू लागु औषधको दुर्व्यसनमा फँसिरहेका छन्। केले फँसिरहेका छन्?
अब हेर्नुहोस्, हामी मानव होइन, अति नै संवेदनशील छौँ हामी। जस्तो आज हेर्नुहोस्, एउटा व्यक्ति विद्यार्थीले कुनै एक्जाम एटेन्ड गर्यो, उसले त्यहाँ सफलता पाएन भने त्यहाँ पनि उसले एउटा यो पदार्थ प्रयोग गर्ने एउटा माध्यम पनि बनाउँछ क्या उसले। जस्तो आज तपाईँको लभ एफेयरका कुरामा हैन, एउटा व्यक्तिले कुनै युवतीसँग प्रेममा धोका खायो, एउटा युवतीले कुनै पुरुषसँग कुनै युवासँग धोका खायो भने त्यहाँ पनि एउटा माध्यम बन्न सक्छ हेर्नुहोस्। र अब बेरोजगारीका कुरा, एउटा व्यक्ति पढ्यो हैन, पढिसकेपछि आज जुन हामीसँग राज्य संयन्त्र छ हैन, आज एउटा राम्रो राम्रो विद्यार्थीहरू पनि एउटा पहुँच पावर नभइकन उसले जब पाउने स्थिति गाह्रो छ हैन। त्यसले गर्दाखेरि यी यावत कुराहरू छन् हेर्नुहोस्। एक त देखासिकी पनि छ हैन, फलानाले यस्तो खाँदैछ कस्तो हुँदो रहेछ त, यो क्युरियोसिटी बिहेभियर पनि छ हेर्नुहोस् हैन, उत्सुकता पनि छ, के हुँदो रहेछ त, एकपल्ट चाखौँ न भन्ने पनि कुरा छन्। तर यो चिज एकपल्ट चाखिसकेपछि लगभग त्यो व्यक्ति त्यसको गुलाम बन्न पुग्छ।
कस्तो पनि छ भने सुधार गृहमा पनि सुधार चाहिँ हुँदैन कि भन्ने आम अभिभावकहरूको एउटा चासो छ होइन। धेरैजना चाहिँ सुधार गृहमा पटक पटक गएर पनि सुधार नभएका उदाहरणहरू पनि छन्। त्यो केले के भयो भने सुधार हुन्छ, के भएन भने चाहिँ सुधार हुँदैन?
हेर्नुहोस्, सबैभन्दा ठुलो कुरा आज लागु औषध दुर्व्यसनमा फस्नुमा एउटा सबैभन्दा अहम भूमिका हैन, अलिकति मेन रोल फ्यामिलीको पनि छ नि त हिमाल सर हैन। आज हामीले हाम्रो सन्तानलाई कस्तो संस्कार दिइरहेछौँ हैन, हामी आज कति सन्तानप्रति जिम्मेवारी छौँ त्यो पनि त ठुलो कुरा छ हैन। जस्तो आज हामी कस्तो भइसक्यौँ भने आज कामको कुराले हैन, व्यापारको कुराले हामीले लगभग हाम्रो सन्तानलाई त्यति जति समय दिनुपर्ने हो त्यो पनि दिइरहेको अवस्था छैन। जस्तो आज एउटा परिवारले कुनै युवालाई कुनै युवतीलाई विद्यालय पठाइसकेपछि हैन, उसको विद्यालयमा उपस्थिति कति छ, उसको पढाइ कति छ, ऊ कसरी पढ्दैछ भन्ने कुराको चासो त हामीले पनि राख्नु पर्यो नि हैन। त्यो पनि त हामीले राखिरहेका छैनौँ, हामीसँग समय छैन नि त, हामी काममा होलाौँ, हामी व्यापारमा होलाौँ। त्यसले गर्दाखेरि हामीले हाम्रो सन्ततिको जति केयर गर्नुपर्ने हो, जति ख्याल राख्नुपर्ने हो, हामीले त्यति राखेको पनि अवस्था छैन हेर्नुहोस्। यसमा मलाई थोरै अब हुन त अब यो आरोप होइन हैन, थोरै मात्रामा केही हदसम्म परिवारको पनि हात चाहिँ पक्कै छ हेर्नुहोस्।
त्यस पछाडि स्कुलहरूको भूमिका चाहिँ कतिको हुन सक्थ्यो?
एकदम अहिले एकदम तपाईँ एउटा राम्रो कुरा गर्नुभयो हेर्नुहोस्। आजको दिनमा एउटा विद्यार्थीलाई सही मार्गमा ल्याउनलाई, लागु पदार्थ दुर्व्यसनबाट मुक्त गर्नलाई विद्यालय क्षेत्रले, शिक्षक महोदयहरूले, गुरुबा गुरुआमाहरूले अहम भूमिका निर्वाह गर्न सक्नुहुन्छ। तर त्यो चिज चाहिँ कस्तो हो भने एउटा शिक्षकले आफ्नो विद्यार्थीलाई देखिसकेपछि उहाँहरूलाई थाहा हुन्छ क्या, हुन्छ नि त, मेरामा आएको विद्यार्थी चाहिँ कुन अवस्थामा छ हैन। यदि समस्या पहिचान भयो र त्यसको निराकरण गर्न चाह्यो भने त निराकरण त हुन्छ नि, पक्का हुन्छ। तर कस्तो छ भने यदि शिक्षा पनि व्यावसायिक हिसाबले चलाउन खोज्यौँ हामीले हैन, हाम्रो काम पढाउने हो, मन्थली फी लिने हो, त्यसपछि हाम्रो जिम्मेवारी सकियो भन्ने हिसाबले गर्ने हो भने चाहिँ तपाईँले भनेको कुरा असम्भव छ। होइन, यो चाहिँ मेरो आफ्नो सन्तान हो, आखिरी एउटा गुरुको लागि विद्यार्थी त हैन सन्तानै सरह हो नि त। यदि गुरुबाहरूले गुरुआमाहरूले आफ्नो सन्तान सोचेर त्यो बच्चाको शारीरिक अवस्था, मानसिक अवस्थालाई रिड गर्न सक्ने हो, पहिचान गर्न सक्ने हो भने सबैभन्दा असल थलो मलाई जहाँसम्म लाग्छ विद्यालय पनि हुन सक्छ।
यहाँ चाहिँ रिकभरिङ नेपालको प्रदेश अध्यक्ष पनि हुनुहुन्छ। प्रदेशभरि हेर्दाखेरि जस्तो समग्रमा यहाँहरूले अहिले के के कामहरू गरिरहनु भएको छ?
जस्तो हेर्नुहोस्, अब जस्तो रिकभरी नेपाल भनेको चाहिँ के हो भन्नुहुन्छ भने यो सामाजिक संस्थाहरूको एउटा छाता सङ्गठन हो है। यसले चाहिँ तपाईँको खासमा चाहिँ अब धेरै क्षेत्रमा काम गर्छ। हेर्नुहोस्, हार्म रिडक्सन होइन, LGBTI होइन, तपाईँको सामाजिक जस्तो अरू ट्रेनिङहरूका कुरा, जस्तो अब यो सामाजिक सुधार गृहहरूलाई होइन ट्रेन बनाउने कुराहरू होइन, जस्तो यिनीहरूको लागु औषधको विषयमा एउटा एडभोकेसी गर्ने कुराहरू, जस्तो आज रिकभरी नेपालले वर्षौँदेखि धेरै कुरा उठान गरिरहेको छ। हेर्नुहोस्, जस्तो राष्ट्रिय नीतिलाई एकपल्ट पुनर्विचार गरौँ न, हाम्रो 2033 सालमा बनेको लागु औषध ऐन थोरै भए पनि त्यसमा परिमार्जन गरौँ, किनभने आज पनि राज्य स्तरबाट एउटा लागु औषध प्रयोगकर्तालाई हेर्ने दृष्टिकोण उही छ, अपराधीकै संज्ञा छ। हेर्नुहोस्, एउटा लागु औषध प्रयोगकर्ता प्रहरीको फन्दामा पर्यो, पक्राउ पर्यो भने उसलाई कानुनी दायरामा ल्याउने, जेल पठाउने जुन एउटा संविधानमा लेखेका कुराहरूको होइन छ, त्यसलाई नै पालना हुने हो। त्यसकारण हामी यही भन्दैछौँ कि यो एउटा रोग हो, दुर्व्यसन एउटा रोग हो, यो एउटा डिजिज हो। यो हामीले भनेको होइन नि त, यो त WHOले, अमेरिकन मेडिकल एसोसिएसनले यो त तोक लगाएका कुराहरू हुन्। डक्टरको एउटा ठुलो समूहले, विज्ञहरूले चाहिँ यो एडिक्सन एउटा डिजिज हो होइन, यो रोग हो, यो रोग ट्रिटेबल छ, उपचार योग्य त छ नि त। आज यो रोग ट्रिटेबल नभएको भए सायद म पनि यहाँ रहने थिइनँ होला, तपाईँसँग बोल्न पाउने थिइनँ होला। त्यसले गर्दाखेरि यो ट्रिटेबल हो, यसलाई उपचारमा ल्याउनुपर्छ भन्ने एउटा क्लियर नीति चाहिँ बनाउनै पर्छ। हेर्नुहोस्, र त्यति माथि पनि त्यति मात्रै पनि भएन सर। जस्तो अब अरू विषयमा पनि म के भन्छु भने लागु औषध प्रयोगकर्ताहरूको बारेमा आजसम्म तपाईँले कहाँ केही सुन्नुभएको छ? छैन। विकासको क्रमलाई हामी बाटो घाटो पुल बनाउनलाई मात्रै हामी विकास सोचिरहेका छौँ। मानव संसाधनमा आजसम्म कुन राजनीतिक दलले, कुन सरकारले कहाँ के गरेको छ र? केही त छैन होइन। हुनसक्छ अब हामीसँग अलिकति डेडिकेटेड गभर्मेन्ट होइन, एउटा जुन राजनीतिक खिचतानीले पनि होला सायद उहाँहरूको ध्यान नगएको होइन। हामीसँग अहिले आजसम्म हामीले स्टेबल गभर्मेन्टै पाएका छैनौँ होइन। त्यसैले गर्दा पनि राज्यको आँखा नपुगेको हो कि होइन। म साँच्चै नै भन्नुपर्दाखेरि राज्य सरकार मात्रै होइन, होइन, प्रदेश सरकार, स्थानीय सरकारलाई म के अनुरोध गर्न चाहन्छु भने यही मञ्चबाट होइन, यहीबाट न्युज लयको माध्यमबाट कमसेकम यो विषयमा पुनर्विचार गरियोस् होइन। आखिरी एक थरी युवा विदेशिने क्रम जारी छ, अर्को थरी युवा लागु औषधले सक्न लाग्यो। भोलि तपाईँ राजनीतिक दलहरूले कसलाई राजनीति गर्ने, भोलि तपाईँहरूले कोसँग भोट माग्ने? कमसेकम यो एउटा जर्जर विषयलाई एउटा उचित नियम, उचित मार्गदर्शन गरेर भोलि तपाईँहरूले छाती खोलेर भन्न पनि सक्नुहुन्छ। हेर्नुहोस्, हामीले लागु औषधको क्षेत्रमा यस्तो काम गऱ्यौँ, आज हाम्रो नगर, आज हाम्रो वडा लागु औषध रहित नगर छ भनेर छाती खोलेर भन्न सक्ने वातावरण त सिर्जना गरौँ सर हिमाल सर। त्यसै गरेर हामीले अहिले जस्तो एउटा राम्रो एउटा नीति हामी बनाउँदैछौँ। यो चाहिँ कस्तो भने जिल्ला स्तरीय थियो पहिला, फाइट एगेन्स्ट नार्कोटिक्स, दुर्व्यसन विरुद्धको अभियान। यसमा हामी अहिले गृह कार्य गरिरहेछौँ। यो फाइट एगेन्स्ट नार्कोटिक्सका परिकल्पनाकार होइन, नेपाल प्रहरीका अहिलेका प्रदेश प्रहरी प्रमुख प्रहरी नायब निरीक्षक राजन अधिकारीज्यू हो यसको परिकल्पना। उहाँहरूले एउटा यस्तो एउटा भिजन लिएर आउनुभएको छ होइन। म एउटा लागु औषधको फिल्डमै सुधार गृह चलाउने व्यक्तिलाई मलाई धरी उहाँको जुन भिजन छ मलाई यति आकर्षित गरेको छ होइन। म लगभग सबै काम छोडेर आज यो गृह कार्यमा लागिरहेको छु। चाँडै नै हामी यस्तो एउटा नीति निर्माण गर्दैछौँ जसले सुन्दर, व्यवस्थित होइन, लागुरहित समाजको निर्माण गर्ने अभियानलाई हामी एकदम एउटा उचित सचेतनाको माध्यमबाट हामी एउटा क्रिएटिभ काम गर्ने अभियानमा छौँ होइन। म फेरि एकपल्ट श्रीमान परिकल्पनाकार राजन अधिकारीजीलाई म धन्यवाद दिन चाहन्छु। उहाँको जुन सोच छ, उहाँको यो सोचले न्याय पाउनुपर्छ, उहाँको यो सोचमा काम हुनुपर्छ र यो राष्ट्रमा कसैले नसोचेको एउटा भिजन लिएर जुन राजन अधिकारीज्यू आउनुभएको छ होइन, यो भिजनले न्याय पाउँछ। हामी यस क्षेत्रमा अनिवार्य रूपमा होइन तन मन धन लगानी गरेर यो अभियानलाई हामी सफल बनाउँछौँ।
हुन्छ, अब हामी अन्त्यतिर पनि आइसकेका छौँ। समग्र विद्यार्थी, अभिभावक अथवा भनौँ प्रहरी प्रशासन, सरकारहरू र जो पनि यो विषयका सरोकारवालाहरू हुन्, समग्र समाज, समग्र चाहिँ सचेत वर्गहरू सबैलाई यहाँको अनुरोध चाहिँ के छ?
म हेर्नुहोस्, आजको दिनमा सबैभन्दा अहम रोल म तपाईँ पत्रकारहरूको पनि देख्छु हिमाल होइन। सबैभन्दा एउटा असरदार समाचार आज जुन सामाजिक सञ्जालको जुन एउटा बढ्दो प्रविधि छ होइन, तपाईँहरूले पनि साँच्चै नै पत्रकारिताको धर्मलाई, पत्रकारिताको निष्ठालाई होइन, एउटा लागु औषधको विषयमा हजुरहरूले यसरी नै होइन उठान गरिदिँदा यो पनि एउटा ठुलो सचेतना हो होइन। र म सबै वर्गमा के अनुरोध गर्छु भने कतै तपाईँले दुरुपयोग भएको देखिराख्नु भएको छ होइन, टाउको मोडेर नहिँडिदिनुहोस्, सम्बन्धित निकायमा खबर गरिदिनुहोस् होइन। यो लागु औषध दुर्व्यसनको जालो आज तपाईँको घरमा नपसेको हुनसक्छ, तपाईँलाई नछोएको हुनसक्छ, तपाईँको परिवारलाई असर नगरेको हुनसक्छ, तर होस गर्नुहोस्, सचेत रहनुहोस्। यो लागु औषधको दुर्व्यसनको भगवानको कृपाले म यो त भन्दिनँ होइन तपाईँको घरमा पसोस् भनेर, तर भोलि कदाचित तपाईँको परिवारमा, तपाईँको सन्तानमा यो चिजले छोइदियो भने, लागु औषध यो चिज छिरिदियो भने साँच्चै नै यो तपाईँको परिवार मात्रै होइन, यो समाज, यो राष्ट्र सबै नै तहस नहस हुन्छ, हामी कङ्गाल बन्छौँ। किनभने अहिलेको जुन युवा पिँढी छ, भोलि राष्ट्र निर्माणको सबै अहम भूमिका तिनै युवा पिँढीको हुने हो। त्यसले गर्दाखेरि म सबैसँग अनुरोध गर्छु, भावी पुस्तालाई बचाउँ होइन, लागु औषधको दलदलमा पस्न नदिउँ। जसरी हुन्छ, जसले जहाँबाट जुन प्रकारले हुन्छ सहयोग गरौँ। यो लागु औषधको यो प्रकोपलाई हाम्रो समाजदेखि झिकेर फालौँ। हाम्रो यो साझा अभियान हो, यो अभियानमा हामी सबै एकबद्धता जनाउँ।
हुन्छ, हामीलाई समय दिनुभयो, धेरै महत्त्वपूर्ण जानकारीहरू दिनुभयो, आफ्नो अनुभव सेयर गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हिमालजी, मलाई पनि न्युज लाइभमा बोलाएर मेरो दुई शब्द राख्ने र एउटा सचेतनाको अभियानलाई यसले पनि थोरै मद्दत गर्छ कि भन्ने आशयका साथ म तपाईँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।